अमेरिकामा स्टाटस एडजस्टमेन्ट मार्फत ग्रीन कार्डको लागि आवेदन दिनेहरूले आगामी सेप्टेम्बर 18, 2026देखि नयाँ फर्म I-485 प्रयोग गर्नुपर्ने भएको छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवा युएससिआइएसले हाल प्रयोगमा रहेको पुरानो फर्मको संस्करणलाई हटाएर नयाँ फर्म लागू गर्ने जनाएको छ। नयाँ फारम सेप्टेम्बर 18 अघि पेश गर्न भने पाइने छैन। युएससिआइएसका अनुसार सेप्टेम्बर 18 अघि पेश गरिएका आवेदनमा पुरानै फारम स्वीकार हुनेछ, तर सेप्टेम्बर 18 वा त्यसपछि पुरानो संस्करण प्रयोग गरी पेश गरिएका आवेदन अस्वीकार हुन सक्नेछ। नयाँ संस्करण पनि तोकिएको मिति अघि प्रयोग गर्न पाइने छैन। फारम परिवर्तनसँगै ग्रीन कार्ड आवेदनमा पब्लिक चार्ज अर्थात् भविष्यमा सरकारी सुविधामा निर्भर हुन सक्ने सम्भावनाको मूल्याङ्कन पनि विस्तार गरिनेछ। नयाँ व्यवस्था अनुसार युएससिआइएसले आवेदकको उमेर, स्वास्थ्य, पारिवारिक अवस्था, आम्दानी तथा आर्थिक अवस्था, शिक्षा र सिप लगायतको पक्षलाई समग्र रूपमा अध्ययन गर्नेछ। यसअघि सार्वजनिक सुविधा सम्बन्धी मूल्याङ्कन मुख्य रूपमा सरकारी नगद सहायता र सरकारको खर्चमा लामो समय संस्थागत हेरचाह पाएको अवस्थासम्म सीमित थियो। नयाँ व्यवस्थामा भने आम्दानीमा आधारित खाद्य, आवास तथा अन्य सरकारी सहायता समेत मूल्याङ्कनमा पर्न सक्नेछ। तर कुनै सरकारी सुविधा लिएको आधारमा मात्रै ग्रीन कार्ड आवेदन स्वत अस्वीकार हुने छैन। युएससिआइएसले प्रत्येक आवेदकको छुट्टा छुट्टै मूल्याङ्कन गर्ने जनाएको छ। शरणार्थी शरण प्राप्त व्यक्ति तथा केही मानवीय संरक्षण अन्तर्गत पर्ने आवेदकहरूलाई भने पब्लिक चार्ज सम्बन्धी प्रावधानबाट छुट हुने व्यवस्था कायम रहनेछ। त्यसैले सेप्टेम्बर 18, 2026 आसपास I-485 बुझाउने तयारीमा रहेका आवेदकहरूले फारमको संस्करण मिति अनिवार्य रूपमा जाँच गर्नुपर्नेछ। गलत संस्करण प्रयोग गर्दा आवेदन अस्वीकार भई ग्रीन कार्ड प्रक्रियामा ढिलाइ हुन सक्ने युएससिआइएसका पछिल्ला निर्देशन पालना गर्न आप्रवासी कानुनविदहरूले समेत सुझाव दिएका छन्।